दर्शकबिन, अहिले भर्खरै चाहिँ बाटो खुलेको छ। एकतर्फी सवारी साधनहरू ओहोरदोहोर गरेको दृश्य हामी देखाइरहेका छौँ। एक्सक्लुसिभ तपाईँहरूलाई ताजा जानकारी हामी देखाइरहेका छौँ। नेटवर्कको समस्या छ, देख्न सक्छौँ। यसरी सवारी साधनहरू वार पार गरेको दृश्य हामी देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। यतिखेर टुवै नै हो, दुईतर्फी नै खुलेको जानकारी हामी तपाईँलाई गराइरहेको छौँ। गाडी खुलिसकेको छ। कृपया चालक मित्रहरू आफ्नो लेनमा मात्र सवारी हाँकिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। गाडी खुलिसकेको छ। हामी बिल्कुलै ताजा जानकारी हामी भनिरहेका छौँ। यतिखेर 6 धन्दै बजेको अवस्था छ। गाडी खुल्यो, पहिरो हटायो। नेटवर्कको व्यस्तताले नेटवर्क डिस्टर्ब छ। यसरी गाडीहरू वारपार भर्खरै भर्खरै चाहिँ वारपार भएको हो। मेसिनहरू थन्काइएको अवस्थामा छ। यद्यपि माथि ढुङ्गा खस्ने जोखिम उस्तै छ। हामी तपाईँहरूलाई ताजा जानकारी गराइरहेका छौँ। यतिखेर गाडीहरू चलिरहेको छ। दर्शकबिन, ताजा जानकारी हामी केही बेर तपाईँहरूलाई ताजा जानकारी गराउनेछौँ। प्रत्यक्ष हामी देखिरहेका छौँ। यतिखेर बिल्कुलै एक्सक्लुसिभ फुटेज हामी देखाइरहेका छौँ। गाडीहरू वारपार भइरहेको छ। एम्बुलेन्सलाई पहिलो प्रायोरिटी दिएको छ। दुई पाङ्ग्रे सवारी साधनहरू हामी देख्न सक्छौँ, यति धेरै छ र माथि यो जोखिम पनि छ। हामी देख्न सक्छौँ दुईतर्फी नै सवारी साधनहरू यतिखेर वारपार गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो खुसीको खबर तपाईँहरूमा म लिएर आएको छु। भर्खरै हामी देखिरहेका छौँ। सबै चालक मित्रहरूले लेन अनुशासन पालना गरिदिनुहोला। हामी सबै यात्रुहरू ओहोर दोहोर गरेको दृश्य हामी देखाइरहेका छौँ। झन्डै 6 बजेको समयमा चाहिँ यसरी पहिरो हटाएको हो। 12 बजे खसेको ठुलो पहिरो झन्डै 6 घण्टा लगाएर चाहिँ पहिरो हटाइसकेको छ। साँच्चीकै अपरेटरहरूको जुन यो साहस, उहाँहरूको काम गराइले गर्दाखेरि यो यति छिटो समयमा चाहिँ यसरी पहिरो चाहिँ हटाउन सफल भएको। अघि हामी यहाँबाट जाँदाखेरि पहिरो निकै धेरै थियो, अहिले पहिरो देख्न सक्छौँ हामी, पहिरो पुरै हटाइसकेको छ। अब यो बाँकी पहिरो भोलि उज्यालोमा सायद हटाउनेछ। हामी दृश्यमा देखिरहेका छौँ गाडीहरू वारपार भइरहेको छ र लेन मिच्ने सवारी साधनहरूको कारण चाहिँ उताबाट गाडीहरू आउन सकिरहेको छैन। तसर्थ सबैले आफ्नो लेनमा हतार नगरिकन चाहिँ आफ्नै लेनमा मात्रै रहेर सवारी हाँक्न हुनको लागि, चाहे त्यो दुई पाङ्ग्रे होस् चाहे चार पाङ्ग्रे होस्, कृपया लेन अनुशासन चाहिँ पालना गरिदिनुहोला। हामीले त्यस्ता लेन अनुशासन पालना नगर्ने सवारी साधनहरूको फोटो खिचेका छौँ। हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयसँग समन्वय गरिसकेका छौँ। त्यस्ता फोटोहरू हामीले कलेक्सन गरेर प्रहरीलाई बुझाउनेछौँ। उहाँहरूले आज ट्राफिकको आँखा छलेर गए पनि उहाँलाई एक दिन 5 दिन कुनै न कुनै दिन उहाँहरू यो बाटो आइसकेपछि मुग्लिङमा रहेको सीसी क्यामेरा, यस्तो किसिमको सीसी क्यामेरा छ, त्यो गाडीको नम्बर प्लेट सबै त्यहाँ डिटेक्ट गर्छ। त्यो गाडी पार भयो भएन सबै कुरा थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि माथि जुन यो प्रहरी कार्यालयमा रहेको क्यामेराले त्यो गाडीहरूको नम्बर डिटेक्ट गर्नेछ र त्यो सवारी चालकलाई उच्च सम्मानसहित खादा माला लगाएर उहाँहरूलाई सम्मान गरिनेछ पहिला, त्यसपछि उहाँहरूलाई कडाभन्दा कडा जरिवाना लगाइने जुन हामीले अनुरोध गरेका थियौँ त्यही अनुसारको गरिनेछ। यो पनि निकै रमाइलो हुनेछ दर्शकबिन। जसले ट्राफिक नियम उल्लङ्घन गरेका छन् उहाँहरूलाई चाहिँ सम्मान गरिनेछ र उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरिनेछ। र यो मोटरसाइकल लिएर आउने साथीहरू, बाटो चिप्लो छ, कृपया बिस्तारै चलाउनुहोला, नहतारिनुहोला, लड्न सक्छ। निकै सावधानीपूर्वक चाहिँ यात्रा गर्नुहोला। माथि ढुङ्गा खस्ने जोखिम पनि उत्तिकै रहेको छ। हामीले सडक डिभिजनका इन्जिनियरलाई भनेका थियौँ कि रातको समयमा बत्ती जडान गरियोस्, तर अहिलेसम्म बत्ती जडान गरिएको छैन। सम्बन्धित निकायले तुरुन्त यो क्षेत्रमा यात्रा गर्नको लागि चाहिँ धेरै सवारी साधनहरू ठाउँ ठाउँमा रोकिएको अवस्था छ। रातिको समयमा पनि यात्रा गर्नुपर्ने हुनसक्छ। तसर्थ ढुङ्गा खसेको नखसेको थाहा पाउनको लागि चाहिँ यहाँ तुरुन्त जुन तरिकाले चाहिँ अस्ति बत्ती जडान गरिएको थियो त्यो बत्ती तुरुन्त जडान गरियोस्, हामी त्यो अनुरोध गर्न चाहन्छौँ। र यो ताजा दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी तुइन खोला पहिरो हटाएको र गाडीहरू सञ्चालन भएको दृश्य देखाइरहेका छौँ। म कमेन्ट हेर्न जाँदैछु। विनोद तिमिल सिन्हाले लेख्नु भएको छ, प्लिज हेल्प गर्नुहोस् न, हामी बिजोगमा छौँ भन्नुभएको छ। कस्तो बिजोगमा पर्नुभयो सर? बिजोग भएको हेटौडा गएको 1000 भन्छ किन होला भनेर भन्नुभएको छ। कुन गाडी हो विनोद तिमिल सिन्हाजी भन्नुहोस्। हामी ती सवारी चालक अथवा त्यो गाडीवालालाई हामी कारवाही गर्नेछौँ। गाडीको नम्बर र तपाईँले टिकट काट्नु भएको टिकट हामीलाई पठाइदिनु होला। हामी प्रहरीसँग समन्वय गरेर उहाँलाई कारवाही गर्नेछौँ। निकै उत्साह छ, निकै खुसी छ। झन्डै 6 घण्टा उहाँहरू जाममा बस्नु परेको थियो। 6 घण्टा बसेको जाम र अहिले पहिरो हटाइसकेपछिको सवारी साधनहरू सञ्चालन हुन थालिसकेपछिको एक किसिमको खुसी, उहाँहरू निकै उत्साहित हुनुहुन्छ। घर जान पाउनु भएको छ। के होला के होला, आज खुल्ला नखुल्ला, कति दिन लाग्ला भन्ने जुन एउटा आशंका थियो त्यो आशंका अब छैन। पहिरो हटाइसकेको छ, गाडीहरू चल्न थालेको छ। एकतर्फी होइन, दुईतर्फी नै सवारी साधन निर्बाध रूपले चल्न सक्ने गरेर पहिरो हटाएको छ। उज्यालो बिस्तारै अँध्यारोमा परिणत हुँदैछ र यो समयमा गाडीको लाइनहरू हामी देख्न सक्छौँ लस्करै छ र पहिरो खस्ने जोखिम पनि उत्तिकै छ दर्शकवृन्द। त्यसै कारणले सकेसम्म सवारी चालक साथीहरूले चाहिँ यो पहिरो क्षेत्रमा चाहिँ दुईतर्फी नै हुने अवस्था नआउने गरेर अलिकति ग्याप हुने गरेर चाहिँ सवारी साधन चलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र तपाईँहरू गाडीमा बसेर हामीलाई हेरिराख्नु भएको छ, यात्रा गरिराख्नु भएको छ भने आफ्नो सवारी चालकलाई यो अनुरोध गर्नुहोला कि त्यो ठाउँमा चाहिँ अलिकति ग्याप गरेर मात्रै यात्रा गर्नु हुनको लागि चाहिँ अनुरोध गर्नुहोला। हामी त्यो भनिरहेका छौँ। माला थिङले सोध्नु भएको छ बाटो खुलेको हो भनेर सोध्नु भएको छ। हो, बाटो पहिरो हटाइसकेको छ, गाडी दुईतर्फी नै हामी देखिरहेका छौँ। दुईतर्फी नै सवारी साधनहरू चलिरहेको अवस्था छ। राति पनि चल्छ, दुईतर्फी नै चल्छ। यदि माथिबाट थप पहिरो नखसेको खण्डमा चाहिँ दुईतर्फी नै सवारी साधनहरू चल्नेछ। Thank you. मलाई अहिले गएर जाम हुन्छ, एकछिनपछि गयो हुन्छ, आधी घन्टा एक घन्टा। नेटवर्क व्यस्त भएको कारणले, नेटवर्क समस्या भएको कारणले हामी लाइभमा बसिराख्न सकिरहेका छैनौँ र कोसिस गरिरहेका छौँ कि तपाईँहरूलाई ताजा जानकारी दिइराखौँ। गाडीहरू निर्बाध रूपमा आउने जाने चलिरहेको छ। यो खुसीको क्षण दसैँमा घर फर्किनेहरूको जुन भिड छ त्यो भिड यतिखेर आफ्नो गन्तव्य होइन यसो लाउनु त्यो यहाँ फसिरहेको छ नि। र दर्शकबिन हामी चाहिँ तपाईँहरूको धेरैको म्यासेज आइरहेको थियो, तैपनि एउटा आस्तिक नै हौ हामी। र यतिखेर हामीसँग हुनुहुन्छ यो कभरेज मामा। दर्शकबिन हामी एउटा के भन्न खोजिरहेका छौँ भने नेटवर्कले साथ दिइरहेको छैन। यो पटक पटकको ठाउँबाट पहिरो जुन के भन्छ अनएक्सपेक्टेड भने, हेलो।